हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज चाहिँ म यहाँ तल गाउँको घरमा झरिरहेको छु, किनभने यो कि प्लास्टिकको सामानहरू चाहिँ यसो टिपटाप गर्नुपर्ने छ नि, त्यही भएर म चाहिँ झरिरहेको छु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। अस्तिदेखि अब अलिअलि बढाउने त्यत्तिकै छोडिराखेको, नझरी धुलो त यसरी पो आएछ त। टुक्रा टुक्रा। सबै मलेबासको भाटो चाहिँ सबै लगिगएको।
प्लास्टिकको टुक्रा टुक्रीहरू त के के हो के के कति धेरै के मसिनो। ए कता खोल्नु हावाले फुरेको नि। उकाल्ने ठाउँमा उकाल्ने ठाउँमा चाहिँ उक्किन्छ, उकाल्ने ठाउँमा उकाल्ने। चाहिँ माटो फेरि फ्याँक्नु पर्ने रहेछ। यहाँ तलतिर पस्नु पर्यो बारीमा। तलतिर चाहिँ थुप्रै छ कि प्लास्टिकको गिलासहरू, थालाहरू चलाएको, तिनीहरू चाहिँ यहाँ तल पसेछ नि बारीमा, त्यही भएर टिप्नु पर्यो। झरिरहेछु। यहाँ काँक्रा पनि आएछ। यहाँ भुइँसो कसले कोट्याएछ नि, मारी पनि कोठाएछ। यहाँ गिलासहरू त यता हावाले झारेको रहेछ टन्नै। बदाम पनि यतातिर फ्याँकेको रहेछ त। पछितिर पनि रहेछ। यो हिउँदे सिउँदे सिमी भन्छ, त्यो फलेको रहेछ। हिउँदे सिमी लट्ट फलेको रहेछ। यहाँ शुक्ला मामुमा, शान्ता मामुमाले रोप्नु भएछ, अनि त्यही भएर फलेछ कि सेतो खालको। भुइँसो चाहिँ फलेछ, तर सानो खालको यतातिर निकालेर फ्याँकेछन्, तिर फलेरहेछ। के काँटी पनि रहेछ, यस्तो पार गाडिएको हेर्नु, यस्तो पार गाडिराखेको कस्तो मजाले रहेछ। धन्न हातमा भेटिनँ। एउटा निकाल्नु पऱ्यो, एउटा निकालेँ, घाममा खानु पऱ्यो ताछेर।
यो डन्ठा चाहिँ उ भएछ, तल लानु पर्यो एकैचोटि पोल्ने ठाउँमा। यतातिर पनि के के के। के साह्रो यो सिस्नु चाहिँ फल्यो। प्लास्टिक चाहिँ यताको चाहिँ सकियो, आगो लगाइदिनु पर्यो। चलाइने लाइटर पनि बिग्रिरहेको थियो, लाइटरै बिग्रेछ, आगै बलेन। अब आगो लिएर बालिदिनु पर्यो, नभए यो हावाले उडाएर कहाँ पुऱ्याइदिन्छ नि त। अब भोलि पर्सि त झन् बेसरी हावा चल्छ। जस्तै बालिदिनु भनेको मेरो लाइटरै बिग्री गएछ। अब लाइटर खोजी लिएर बाल्न पर्यो। मैले चाहिँ आगो पनि लिएर बालिसकेँ, लाइटर बिग्री गयो नि त मेरो, अनि त्यही भएर कोइला लिएको यो ढुङ्गादेखि, यो ढुङ्गाबाट कोइला लिएर आएँ मैले, अनि त्यही भएर बालिसकेँ यहीँ। बल्यो। गर्मी नै भयो, आगो खोजी लिएर बालेको त। घाम लाग्दैछ र मजाले बल्दैछ, नभए त बल्दैन। पानी भिजेपछि जानु पर्यो।
पनि रहेछ हौ प्लास्टिकहरू त, टिपी लगेर पोल्नु पऱ्यो। अस्ति पोलेकोमा रहेछ। यस्तो भयो त टाँसिएको त। ए, यस्तो पो हुँदो रहेछ है यो। नबोल्नु टाँसिँदो रहेछ फेरि। ए, यस्तो पो हुँदो रहेछ। ए, यस्तो मुनि पो बसिरहेछ। ए, के रहेछ यस्तो? ए, यो त भैँसी ठिक छ, डढी गएछ भैँसी। यति रहेछ। अस्ति डढाइदिनु भएको थियो कसले, डढिन। खुकुरी पनि झरेछ हौ, सिउरेको थिएँ। आगो बल्दैछ। यो सिउ निकालेको थिएँ, धोएर खानु पऱ्यो।
यो चाहिँ रात पनि पर्न लागिसक्यो। म चाहिँ यहाँ फिपीमा अलिकति यहाँ सिमी टिपी लानु पऱ्यो कि, यहाँ सिमी रहेछ, त्यही भएर टिपी लानु पऱ्यो। सेतो खालको सिमी फलेको रहेछ। यो शान्तामा मुमाले रोप्नु भएको सिमी खानु भएको छैन कि लग्नु भएको छैन कि के हो, अब मैले लगिदिएँ। भन्ने एक फिपी भयो। यो सेतो खालको सिमी हो कि,